फुल पनि अलिकति गोडगाड गर्नुपर्ने। फुलहरू खै केटाकेटीहरू पनि कता गयो गयो, सबै स्कुले भयो। के गर्नु अब, 12 छोरा 13 नाति, बुढाको ढोक्रो काँधैमाथि भने आइयो कम्मर दुखेर उस्तै छ, दबाई लिनु जाऊ न भनेको।
ल हौ, बुवाको मुख हेर्ने दिन औँसी पनि त आइपुगेछ। अब मैले त भुलिरहेको छु कामको व्यस्तताले। बुवा रिसाउनुहुन्छ होला। यो साल जानु त भ्याइँदैन, र पनि बुवालाई यसो कल गरेर म आशीर्वाद चाहिँ माग्नु पऱ्यो।
चक्लेट लिएर आउँछ। त्यस्तै छ आजभोलि छोराछोरी पढाएर पनि के गर्नु। कसले पो फोन गरेको हौ?
बुवाले फोनै उठाउनुहुन्न, कहाँ जानुभयो?
हेलो, भनौँ त के भन्छ हौ, अलिक कान सुन्दिनँ हौ अलिक।
Hello, happy Father's Day dad. कस्तो छ तपाईँलाई? ढोक गरेँ ड्याड, ढोक गरेँ, ढोक गरेँ।
छोरा हो, कस्तो हुनु हौ छोरा, राम्रै छु नि हौ अहिले। जे होस् आज बाउलाई सम्झेर फोन गरेछस् छोरा, भाग्यमानी होस्, चिरञ्जीवी होस्। अनि बुहारी नाता नातिनीलाई कस्तो छ के छ?
हामी सबै फ्यामिली नै आरामै छौँ। हजुर हजुर।
लु भाग्यमानी होस् भन्नु है नाता नातिनी बुहारीलाई ससुरा बाबाको तर्फबाट। अनि छोरा मलाई त साह्रै आपत परेको छ त हौ, बर्खा लागिसक्यो, घरको छानो उद्रिएर पानी चुहेर बर्बाद छ, घरको टाटी भत्केर बर्बाद भएको छ। यसो खर्च छ भने पठाइदिए जस्तो लागेको थियो। अब के छ कसो छ दुःख सुख के छ भाइ छोरो? मैले त अलिअलि यसो आशा गरेको थिएँ, बुढो मान्छे अब तै होस् के अरे आशा गर्नुपर्ने भरोसा लिनु तँलाई नै हो।
पैसा? कस्तो पैसा ड्याड? अनि तपाईँको भत्ता नि त, त्यो पैसा चाहिँ के गर्नुहुन्छ हौ तपाईँ ड्याड?
आउँछ नि छोरा, अब के गर्नु, अब फलफुल खानै पऱ्यो यताउता, कहिलेकाहीँ यसो टाउको साउको दुख्छ के भन्छ दबाई सबाई खानु पऱ्यो। अब भत्ताको आशा गरेर के गर्नु, भोलि पर्सि तिमीहरूको ढाड खुस्काउँछ जस्तो पनि लाग्छ। भत्ताको यो भत्ता खायो भनेर भन्छौ नि, अब भत्ता हामीले खाइन्छ, बुढोले खाइन्छ, बुढीले, छोराको ढाड खुस्काउँछ जस्तो लागिरहेछ। अब भत्ताको त भन्छौ नि, अब भत्ताले गर्दाखेरि तिमीहरूको चाकमा ढाडमा लात्ताले हानेको थाहा छ कि छैन, त्यो राम्रै होस् गर्नु नि।
भत्ताको पैसाले नै अब त्यो छानो यसो बारबेर लाउनु नि त ड्याड, पुगिहाल्छ होला नि। पछि नपुगेको खण्डमा चाहिँ म पठाउला नि ड्याड तपाईँलाई पैसा। हजुर हजुर हजुर।
ल ठिकै छ नि त, होइन छैन भने अब त्यस्तै हो, म दुःख सुख म चलिहाल्छु, तर छ कि हुन्छ कि भनेर गरेको हो क्यारे, नत्र म दुःख सुख बाँचिहालेको छु नि, के भएर।
मैले भनेँ नि त, म पछि हुँदा मसँग हुँदा जब म पठाइदिन्छु नि त ड्याड। मेरो अहिले सेलेरी पनि भएको छैन, के गर्नु र ड्याड? आफ्नै परिवारमा पनि त धेरै खर्च हुन्छ ड्याड। अहिले हेर्नुहोस् न, अब छोराछोरी पढाउनै पर्यो महँगो महँगो बोर्डिङमा। अब म पनि त यहाँ काठमाडौँमा घर भाडामै छु ड्याड, भाडासाडा सबै तिर्नु पर्यो। अब यहाँको लुवाई खुवाई सबै आफ्नै स्ट्यान्डर्ड तरिकाको हुन्छ, खर्चै खर्च हुन्छ ड्याड। हजुर, अब बुहारीको पनि त धेरै खर्च छ अहिले। हजुर, आरामले बस्नु होला है। हजुर हजुर हजुर।
ल आरामले बस्नु त भनिस् नि हौ केटा, के गर्नु हौ, पानी सानी चुहेर त्यस्तै हो, वरतिर परतिर छोराछोरीको नाता नातिनीको इज्जत जाला भन्ने डर। म त प्लास्टिक ओढेर रातभरि उता बसेको, एकजना आएर त्यहाँ पिसाब गर्नु आएको रहेछ, दोराउमा पिसाब गर्दै म तर्सेको त झन् साह्रो पो बेइज्जत भइयो त, के गर्ने हौ केटा, यस्तै पो छ त जिन्दगी। तिमीहरूलाई के भन्नु हौ के नभन्नु हौ, अब माया गर्छौ त भन्छ, मुखले चाहिँ ट्याक्क पार्छौ क्यारे। अब माया खोइ गरे कि गरे होइन, मलाई भन्नै गाह्रो हो, आफ्नै गालो आफ्नै लबेटो छोराछोरी हो। अब ल केटा अब के गर्ने हौ, अब एउटा एक डल्लो स्याउ यसो भए ल्याइदिएर ल्याइदिए पनि खान्थेँ क्यारे, अब छैन, मैले मन सन्तोक गरेँ। अब लु फोन राखेँ पो हौ मैले, कति बोल्नु हौ तिमीहरूसँग, अब भरे भोलि गफ गरौँला है केटा हो, तिमीहरू चाहिँ राम्ररी बस। ल है केटा, फोन सोन राखेँ मैले, अब लाग्यो बुढो मान्छे भित्रतिर दबाई सबाई खानु पऱ्यो हौ, ढाड दुख्यो, यहाँ लौरो टेकेर हिँड्नु पनि गाह्रो भइरहेछ। लु राखेँ है। यस्तो छ।
हुन्छ ड्याड, हुन्छ हुन्छ हुन्छ, हवस् त, ढोकरे ड्याड, ढोकरे। खै बुढोलाई जति पैसा पठायो भने पुग्दैन, के गर्नुहुन्छ ड्याडले पैसा? घरि छानो चुहियो भन्छ, घरि बार भत्क्यो भन्छ, घरि बिरामी भएँ भन्छ, घरि यसो डाइट साइट खानुलाई पैसा चाहियो भन्नुहुन्छ। उहाँको भत्ता पनि त आउँछ त, तर के गर्नुहुन्छ म आफै अचम्म लाग्छु ड्याडलाई। हजुर, अब जे होस्, अब भरे भोलि सेलेरी आउँदा पठाउनु पर्यो। अब पठाइहाल्नु पनि डरमर्दो हुन्छ। अब यता बुढीले प्रत्येक सेलेरीको हिसाब किताब खोज्छ, गाह्रो छ हौ बाँच्नु आफूलाई। यता ड्याडलाई हेरचाह गर्नु कि परिवारलाई हेरचाह गर्नु कि नानीहरूको स्कुलमा खर्च गर्नु कि अब साथीभाइहरूसँग यसो आफू मोजमस्ती गरेर पार्टी खाएर हिँड्नु कि, कस्तो गाह्रो छ। जे होस्, ड्याडलाई अब फोन गरेर आशीर्वाद मागेँ, अब ड्याडले आशीर्वाद दिनुभयो, यसैमा म खुसी छु। अब भरे भोलि सुटुक्क म सेलेरी थापेपछि पैसा पठाउँला ड्याडलाई। अब के गर्नु, अहिले बुढीले थाहा पायो भने झ्याँको झार्छ फेरि। उफ।
यसो भोक भोक पो लागे जस्तो छ त हौ। यसो हेरेको अलिकति एक बटुको छ्याङ खाउँ कि भनेको, छान्ने मान्छे पनि छैन। त्यो तल्लो घरको बुहारी नानीलाई बोलाउनु कि भनेको, कता गएछ आज खै, आज सुक्खा राम हुने भयो। अब यस्तै छ, के गर्नु। आइए अब एकछिन